नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई अर्को एउटा नयाँ भिडियोमा। कोरियाले झन्डै 18,000 भन्दा बढी कामदारहरू भित्राउने भएको छ। कुन कुन क्षेत्रमा कति कति कामदार भित्राउँछ र नेपालबाट कति जति कामदारहरू चाहिँ भित्राउँछ भन्ने विषयमा चाहिँ आजको भिडियो मार्फत म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। चौथो चरणको कामदार जारी प्रक्रिया इस्यु नजिकै गर्दा यसको बारेमा आज म तपाईलाई डिटेल्समा कहिलेबाट कुन कुन क्षेत्रमा कति कामदार भित्राउँछ त भनेर जानकारी दिन गइरहेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। च्यानलमा नयाँ नभएर पुरानै भए पनि र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरिदिनु होला। र हजुरले मलाई फेसबुकमा फलो गर्नु भएको छैन भने भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुकको लिङ्क छ, फेसबुकमा फलो गर्नुभयो भने पनि यस्ता जानकारीहरू मैले पटक पटक पोस्ट गरिरहेको हुन्छु। त्यसबाट पनि तपाईँले अझै डिटेल्समा केही कुराहरू जानकारी पाउन सक्नुहुन्छ। भिडियो बनाइराख्नको लागि चाहिँ अलिकति टाइम लाग्ने हुन्छ, तर फेसबुकमा चाहिँ लेख्ने पोस्ट गर्ने गर्न सजिलै गर्न सकिन्छ। त्यसैले फेसबुकमा पनि फलो गर्नुहोला। पवन 8848 चाहिँ मेरो फेसबुक पेजको नाम छ। 2025 को चौथो चरणको कामदार जारी प्रक्रिया इस्यु चाहिँ अब केही दिनमै सुरु हुन गइरहेको छ। यसमा चाहिँ कुन कुन सेक्टरमा कति कति कामदारहरू चाहिँ भित्राउँदैछ त भनेर म तपाईलाई जानकारी दिन गइरहेको छु। जसमा चाहिँ तपाईको विदेशी कामदार विनियोजन योजना कोटा भन्छ नेपालीमा चाहिँ, उत्पादनमूलक जसमा चाहिँ म्यानुफ्याक्चरतर्फ 13,062 जना भित्राउने भएको छ र जहाज निर्माण सिप बिल्डिङतर्फ जम्मा 500 जना, त्यो पुरै देशहरूबाट हो है, नेपालबाट मात्र होइन। अहिले सम्भाव्यता नेपालबाट कति जति होला भन्ने कुरा पनि गरौँला। कृषि तथा पशुपालन क्षेत्रमा चाहिँ 1878 जना, माछा मार्ने क्षेत्रमा चाहिँ 1662 जना, माछा मार्नेमा चाहिँ नेपालबाट भित्राउँदैन, त्यही पनि यहाँ भएको हुनाले मैले तपाईँलाई जानकारी गराउन चाहेँ। अनि तपाईँको सेवा क्षेत्र सर्भिसमा चाहिँ 596 जना, यो नेपालबाट पनि ल्याउँछ। कन्स्ट्रक्सन 356 जना र टोटल जम्मा 18,054 जना, 18,000 भन्दा बढी कामदारहरूको चाहिँ जारी गर्ने भएको छ। जुन चाहिँ जारी मिति चाहिँ कहिले हो त भन्दाखेरि कम्पनीले चाहिँ कामदार कति चाहिन्छ त भनेर निवेदन दिने मिति 2025 9 महिना 15 देखि 2025 9 महिना 26 गतेसम्म। त्यसको नतिजा अब यहाँका साहुहरूले कति कामदारहरू चाहिँ चाहियो भन्छन् त भनेर चाहिँ एउटा नतिजा आउँछ, त्यो चाहिँ 2025 10 महिना 20 गतेसम्म चाहिँ तपाईँको चाहिँ रिजल्ट आउने भनेर भनेको छ, नतिजा घोषणा गर्ने भनेको छ। उत्पादनमूलक क्षेत्रतर्फ चाहिँ 13,000 कामदार भित्राउने भनेको छ। नेपालबाट 1200-1500 भन्दा बढी भित्राउँदैन, यसमा चाहिँ त्यति नै पर्ने हो, किन भन्दा अरू बाँकी रहेका नेपाल लगायत 16वटा देशहरूबाट पनि भित्राउने भएको हुनाले यो चाहिँ धेरैजना चाहिँ पर्नुहुन्न, त्यही 1500 बढीमा चाहिँ नेपालबाट भित्राउन सक्ने सम्भावना देखिन्छ। र त्यस्तै गरेर तपाईँको जहाज निर्माण सिप बिल्डिङमा त 500 छ। मेरो विचारमा चाहिँ यो 25-30 जना 50 जना बढीमा चाहिँ नेपालबाट हुन सक्छ है, त्यति धेरै हुँदैन। यो टोटलमा 500 हो, अब नेपालबाट मात्रै कति आउला र है, बढीमा त्यस्तै त्यस्तै एकदमै धेरै भयो भने 100 जना जति भित्रिनुहुन्छ होला। अब कृषिमा 1878 जना छ, यसमा चाहिँ नेपालबाट पनि केही नभए पनि 200-250 जनाको चाहिँ इस्यु हुन सक्ने सम्भावना छ, किन भन्दा अलिकति राम्रो हुन्छ। माछा मार्नेमा हुने कुरै भएन। तपाईँको कन्स्ट्रक्सनतर्फ त्यसपछि गएर सेवा उद्योग गरेर अर्को तपाईँको 50-60 जना हो। धेरै इस्यु अहिले पछिल्लो समय भएको छैन। अहिले नेपालको जेनजी आन्दोलन यताउता गर्दाखेरि कतिपय अवस्थामा साहुहरूले नेपालप्रति नगएर अन्य क्षेत्रका कामदारहरू भित्राउन सक्ने सम्भावना पनि देखिएको छ। त्यही भएर ठ्याक्कै नेपालबाट अलि सोचेभन्दा कमै इस्यु हुन सक्ने सम्भावना चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार हो, किन भन्दा पछिल्लो आन्दोलनले अलिकति असर चाहिँ गरेको छ। अलि मानसिकता रूपमा राम्रो कामको लागि हाम्रो तर्फबाट चाहिँ राम्रो कामको लागि आन्दोलन भएको, तर कोरियनले चाहिँ आन्दोलन लडाइँ भन्ने कुरा चाहिँ मन नपर्ने हुनाले नेपालभन्दा अन्य देशबाट चाहिँ ल्याएर हेरौँ न त, त्यहाँ चाहिँ अलिकति अहिले राजनीतिक असन्तुलन रहेछ भन्ने सोच्न पनि सक्ने हुनाले कमको इस्यु हुन सक्ने सम्भावना बढी छ है। र कहिलेबाट इस्यु हुन्छ त भन्ने कुरा पनि म तपाईँहरूलाई यहाँ जानकारी दिन गइरहेको छु, जसमा चाहिँ तपाईँको म्यानुफ्याक्चर र सिप बिल्डिङतर्फ चाहिँ 2025 10 महिना 21 गतेदेखि 2025 10 महिना 24 गते मङ्गलबारदेखि शुक्रबारसम्म तपाईँहरूको इस्यु हुन गइरहेको छ। र तपाईँको एग्री र पशुपालनदेखि क्षेत्रहरूमा चाहिँ तपाईँको 2025 10 महिना 27 गतेदेखि लिएर 2025 10 महिना 30 गते सोमबारदेखि बिहिबारसम्म चाहिँ तपाईँको इस्यु हुन गइरहेको छ। र यसमा चाहिँ कतिपय अवस्थामा छुटफुट भनेर फेरि एक दुईजनाको हाम्रो देशबाट चाहिँ एक दुईजना टोटलमा चाहिँ 15-20 जनाको फेरि इस्यु गराउन सक्छ। त्यस्तो इस्यु चाहिँ तपाईँको 2025 10 महिना 3 गते सोमबारदेखि 2025 10 महिना 4 गते मङ्गलबार एक दिनलाई मात्रै चाहिँ एउटा छुटफुट इस्यु भनेर पनि राखेको छ। यो थियो 2025 को चौथो चरणको कामदार जारी प्रक्रिया इस्युको बारेमा जानकारी। भिडियो कस्तो लाग्यो? भिडियो मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला, किन भन्दा हजुरको सब्सक्राइब गर्नुभयो भने मलाई यस्तै भिडियो ल्याउनको लागि एकदमै मोटिभेट मिल्नेछ। धन्यवाद।